अनि म चाहिँ बाँच्छु कि मर्छु मलाई थाहा छैन हजुरहरू होइन। बाँचेँ भने भिडियो आउँछ, मरेँ भने अब सकिएँ, के चाहिँ गर्नु त, यति नै रहेछ, मैले दुःखै लुकाएछ बिचरा भाइले भनेर भनिदिनु होला। त्यही हो, मेरो पछाडि त्यहाँ एक बाल्टी पानी छ, चिसो पानी छ नि, यस्तो चिसो छ। हेर्नु न, यस्तो सिद्रालाई त अनि गाह्रो हुने भयो नि। अनि आँटै आइरहेको छैन कसरी पानी खनाउ भन्ने कुरो क्या। नुहा नुहाउ भन्यो, हप्ता दिनभन्दा बढी ढुङ ढुङ्नी गनाएर ओछ्यानै नै गनाउने भइसकेको छ। बुढी आयो भने बुढीसँगै सुत्नु पनि मान्दैन होला, त्यही भएर मजाले नुहाउनु परिरहेको छ। यहाँनिर बाटोतिर हेर्दा पनि के गनायो गु जस्तो भनेर साथीहरूले कस्तो चानिरहेको छैन। गोर्खाली हो, नुहाएरै छोड्छु। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे गाइज, आजको भ्लग पनि जस्ट अनि बिहानैबाट होइन, विथ ह्यान्डसम लुक्स, ओइ आफ्नो फ्यान आफै भइदिरहेको क्या म। जेठ असारको जस्तो बेहोरा देखाइरहेछ क्या मौसमले चाहिँ, हुन्छ नि, पानी परेको परेकै परेको परेको, त्यस्तो दर्कैमा आउँदैन होइन, हुन्छ नि, त्यो मान्छे अल्झाउने खालको क्या। अनि मान्छेहरूलाई अल्झाइदिने होइन, पानी परिदिने, काममा जानु नदिने होइन। त्यसै त अब दुखी गरिब कङ्गाल म मान्छे, काम नभएर तनाव छ होइन। बुढी माइत गएदेखि मलाई त खै के पनौती नै लागिरहेछ होइन। न काम चल्छ न दिन राम्रो हुन्छ, त्यो वाला छ हजुर। बिजोग रमाइलो भइरहेछ। म त बुढी माइत जानु मलाई त साह्रै विषालु भयो नि हजुरहरू, थाहा पाएन। बरु म पनि गएको भए हुन्थेछ होइन, 1-2 हजार थपेर। अन्त पछि त लाग्दैछ मलाई ससुरालीमा साली नभए पनि होइन, हुन्छ नि, ससुराली भनेको ससुराली हो क्या। त्यहाँ हामीलाई मिठो मिठो कुरो खान सकिन्छ, घुम्न सकिन्छ, काम नगरी सुती सुती खुट्टा यसरी हल्लाइ हल्लाइ होइन बस्न सकिन्छ। ससुरालीमा हराउँदैन नि त, आफैले बुझेर अलिअलि गर्दा हो। तर त्यो त्यति बेला अब त्यो एक्साइटेडमा काम गरेको पनि थाहै पाइँदैन क्या, होइन होइन टाइप त्यस्तै त हो नि, त्यो छ हजुरहरू ल। अनि त्यही हो होइन। अनि आज बिहानको भ्यू चाहिँ जस्ट योवाला छ, टक्कसँगले यस्तो पानी पर्नै आँटेको छ है फेरि। यो पानीको त भन्नै सकिँदैन, अहिले यस्तै छ, एकछिनमा त घाम चर्किनु पनि सक्छ। कस्तो बबाल देखिरहेको छ नि मेरो कटेज, खतरा छ नि हौ, मान्छे खतरा बस्छ त्यहाँ। त्यही हो। अनि हामीले चाहिँ कुखुरालाई चाहिँ यसो गरेको छौँ होइन, हेर्न सक्नुहुन्छ हाम्रोमा कालिजको बच्चाहरू यति धेरै छ। यसलाई चाहिँ यसो किन गरेको भन्दाखेरि त्यही हो होइन, यसले भर्खरै सन्तान उत्पादन गरेको छ, यसको सन्तानहरू नमरोस् बाहिरतिर, यसले टाढो टाढो नलैजाओस्, चिलले नखाओस् टाइपको। यति गरेपछि बच्चाहरू त यहीँ बस्छ नि त, त्यो वाला छ हजुरहरू। अनि त्यही हो। अनि अब भनेको चाहिँ यहाँनिर हामीले साँच्ची मकैहरू पनि हानेको छौँ है हजुरहरू, हेर्नु नि अलिअलि नै देखिन त सक्छ होइन, यो वाला भुइँमा टाँसी गएको छ, के देख्थ्यो होला नि, अलिअलि देखिन्थ्यो होला, यसो पोलेर खानुसम्म हुन्छ। हाम्रोमा हेर्नु नि, हामीले कालिज पालेको छौँ, तपाईँहरू झुक्किनु ए मतलब पत्याउनै हुन्न होला क्या। हेर्नु नि सबै कालै, यो कालिज नै होइन त, यो कालिजको भाले, कालिजहरू, कालिजको पोथीहरू हेर्नु त। कालो कुखुरा साह्रै मनपर्छ मलाई चाहिँ, खै के भएको, जे कुरा पनि कालो मनपर्ने क्या फेरि। ब्ल्याक लभर पऱ्यो नि त म, मान्छे चाहिँ गोरो तर कालो मनपर्छ क्या। लुगाफाटा पनि कालो मनपर्छ, कुखुरा पनि कालै मनपर्छ, सबै कुरो कालो मनपर्छ। ए साँच्ची ह्यान्डसमले कपाल काट्यो नि हजुरहरू, हेर्नु त कस्तो देखिएको छ यो वाला लुक्स, साइड लुक्स जोकर जस्तो देखिरह होला नि। अनि त्यही हो। अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि यहाँ तलतिर चाहिँ हामीले चाहिँ अब यो ठाउँ त छोडिहाल्यो हजुरहरू होइन, यहाँबाट बसाइ सरिहाल्यो माथिल्लोपट्टि आफ्नै जग्गामा। अनि यहाँ बस्दाखेरि चाहिँ हामीले तरुलहरू के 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 रोपेको थियौँ क्या, अनि त्यो तरुल चाहिँ यहाँनिर अलिकति छ, त्यो चाहिँ हामी खन्नलाई जाँदैछौँ। एनिवे होइन, मेरो आमा र बोजू चाहिँ अघि नै गइसकेर त्यहाँ खन्दै हुनुहुन्छ। अनि के कस्तो फलेको छ त्यो तपाईँहरूलाई म देखाउँछु। अब त्यही हजुरहरू, अब मान्छे नबसेपछि अब रोपिराखेको कुरोहरू त के भयो त, फाइनल सर्ट खाइदिइराख्दा के नै हुन्छ होला र भनेर हामीले चाहिँ होइन कहाँ छोड्ने हो त, भलाइको जमानै छैन क्या। तिमीहरूले रोपी पो दिएछ, धन्यवाद चाहिँ कहाँ भन्छ, भोलिको दिनमा छिमेकीले भन्दैन नि। उनीहरूले गरिराखेको छ ठिकै भयो, मलाई चाहिँ सजिलो टाइपले पो भन्छ त, त्यस्तो छ ल। अनि यहाँनिर चाहिँ हाम्रो तरुल। Welcome my mother.
Welcome to back to back to me. Channel अरे भाइ।
Welcome back to my channel हौ।
ए, अँ, त्यही हो, त्यही हो।
अनि खोइ केही छैन त तरुलको लहरै, खोइ कहाँ अनि यता पनि चढेको, ए यहाँ छ है।
यो चाहिँ के हो?
हँ? खोइ।
उयो कुटेले त त्यो माथितिर छ, तेरो पछाडि।
तरुल चाहिँ मलाई त्यति साह्रो मन पर्दैन है, तर जे भने पनि।
हामीलाई मनपर्छ नि।
यता हेर्नु त मुमा।
यो हुँदैन।
बाई बाई।
बाई होइन,
बाई बाई भएर त कान नसुनेपछि हजुरहरू गाह्रो छ हौ। अनि तरुल चाहिँ कति निस्क्यो भन्दाखेरि साह्रै धेरै निस्केको छ, खाइसकिँदैन होला हँ यत्रो तरुल त। यत्रो तरुल के गर्नुपर्ने हामीले? आम्मामामा। यहाँ तरुल हेर्नु नि।
भाइ, चिनी चम्चा यहाँ रहेछ।
कतिवटा छ? एक, दुई, तिन, चारवटा हाँगा रहेछ ठिक्क। हामी कतिजना छौँ? पाँचजना छौँ अहिले त। म खान्न, चारजनालाई ठिक्क भयो त एक टुक्रा।
चित्त बुझाउने त नि अब। यो तरुल त माघे सङ्क्रान्तिमा खान्छ होइन। धेरैभन्दा धेरै हामीले चाहिँ तरुल खनेर पनि फर्किसक्यौँ। अनि यो तरुललाई चाहिँ खोइ के गर्नुपर्ने हो थाहा छैन, यत्रो खाइ पनि सकिँदैन। त्यसै त म खानु नसक्ने मान्छे, झन् खानै नसक्ने भएँ मैले चाहिँ। एनिवे होइन, अनि अब चाहिँ म के गर्छु भन्दाखेरि म चाहिँ लुगा धुनु जान्छु होइन। अब मैले लगाएको लुगाहरू दुई तिन स्टेप खाप भइसक्यो। अनि अस्ति बुढीले चाहिँ भन्नु चाहिँ के भन्दै थियो भने, हुन त माइत जानु दिएको एक्साइटमेन्टमा बोलेको होला नि, तर भन्दा पनि गरिदिनु चाहिँ गरिदिनै राख्थेँ, यसको मतलब गरिदिँदैन भन्नु खोजेको होइन, तर त्यति बेला चाहिँ एक्साइटमेन्टमै बोलो होला क्या। थुपार्नु बुढा, छ सात जोडै भए पनि थुपार्नु, म आएर धोइदिन्छु अरे क्या। नचाहिँदा उसलाई पनि थाहा छ नि त मेरो लुगा त्यत्रो धेरै नै छैन भन्ने कुरो। अनि यसको बजियाको लुगा दुई तिन जोड होला, यसले अब त्यत्रो गरेर म भनी त हेर्छु ताकि खुसी होस्, आफै धोइहाल्छ नि बुझेर टाइपले नि। त्यही हो हजुरहरू, बुढी छैन, अब आफै धुनु पऱ्यो नि लुगाहरू होइन। अब सधैँ अरूमा परजीवी भएर बाँच्नु पनि त भएन नि त होइन। यत्तिको ह्यान्डसम मान्छेले आफै गर्नु पऱ्यो हो, त्यतिको क्यापासिटी राख्नु पऱ्यो नि त। त्यो भएको कारणले चाहिँ एनिवे होइन, हेर्नु नि हजुर, ननुहाएको पनि हप्ता दिन बढी भइसक्यो होला, नुहाउनु पनि पऱ्यो भन्दैछु, तर यस्तो छ मौसम होइन, जाडोले कि क्रिक्कै हुन्छ यार म। बर्खामा पनि त्यो पसिनै पसिना हुन्छ नि, त्यस्तो बेला मात्र हो क्या पानीमा चोपालिने अलिक, त्यो जिउ सेलिएको बेला त खै के भएको सानो डर लाग्दैन पानीमा, खोइ के रोग लाग्दा पो पानीदेखि डर लाग्छ भने त्यस्तै होला हौ। आज चाहिँ आँटै गरेर नुहाउनु पऱ्यो भन्दैछु। अनि त्यस्तो छ होइन, कहाँ ह्यान्डसम मान्छे फेरि सरसफाइमा ध्यान दिएन भने त फेरि बिग्रिहाल्छ नि होइन, त्यो वाला छ। अनि त्यही हो, मेरो बुढी र मेरो बच्चा चाहिँ शुक्रबार आउँछु भन्दै थियो। अनि अब बुधबार भोलि भनेपछि बिहिबार शुक्रबार 3 दिन, 2-3 दिन चाहिँ जे होस् बसाइ हुने हो। आमाहरू धन्न होइन आजसम्म बस्नुभयो, भोलि जानुहुन्छ होला। त्यही हो हजुरहरू, छोरी मान्छे भएको र नभएको मिल्दैन भन्छन्, त्यस्तै छ। अब घरै शून्य हुने भयो क्या डाँगो डाँगो बसेर त। सो फाइनली अनि म चाहिँ नुहाउनलाई भनेर पनि लागिसकेन, नुहाउनलाई लुगा धुनलाई। मेरो लुगाहरू चाहिँ यहाँनिर बाल्टीमा दुई चार जोड छ। अनि त्यही हो होइन, बुढीलाई नपर्खिने, म आफै धुने, किनकि लुगा नै सकिसक्यो, कहाँबाट नधुनु। आयो, अहिले त काम पनि छैन र हुन्छ नि हजुरहरू, फेरि फेरि क्या घरमा बस्दाखेरि फेरि फेरि त के भन्नु, त्यति साह्रो नकल झगडा आउँदैन क्या मलाई, कसलाई देखाउनु छ र, मतलब लाएरै सकिसक्यो क्या लुगै। सो त्यही भएर लुगा पनि धुँदै नुहाउनलाई भनेर हिँडिसकेँ। मान्छे नुहाउँदा नुहाउँदै मऱ्यो रे भन्ने त सुनेको छैन होला नि हजुरहरू। बा आज म खुस्किन्छु पानी खनाउने क्रममा। घाम लागेको बेला त नुहाउनु डराउने मान्छे म आज कसरी हो। एनिवे होइन, हाम्रोतिर चाहिँ अनि के छ भन्दाखेरि हाम्रोमा चाहिँ कलै छैन होइन, घरमा पानी नभएको कारणले चाहिँ हामी चाहिँ यहाँ छिमेकीको कलतिर आएर नुहाइ धुवाइ होइन, एकान्त सुनसान छ नि त, त्यही भएर हाम्रोमा चाहिँ बाथरुम पनि नो बाथरुम होइन, हाम्रो चाहिँ ओन्ली यहाँनिर नुहाउने कार्यक्रम हुन्छ, तौलियाहरू बेरेर त्यो वाला छ क्या। बनाउनु पर्छ होला बिस्तारै हजुरहरू, अहिलेलाई चाहिँ यतैतिर काम चलाइराखेको छ होइन। सो त्यही हो, अनि हाम्रो लुगाफाटा धुने जे भने पनि ठाउँ चाहिँ यही हो होइन। अनि छिमेकीको कलमा हाम्रो त्यो सुक्खा डाँडामा पानी पनि आउँदैन, त्यही भएर चाहिँ हामीले यहीँनिर काम चलाइरहेको छु भनौँ न होइन। एनिवे होइन, अनि म चाहिँ बाँच्छु कि मर्छु मलाई थाहा छैन हजुरहरू होइन। बाँचेँ भने भिडियो आउँछ, मरेँ भने अब सकिएँ, के चाहिँ गर्नु त, यति नै रहेछ, मैले दुःखै लुकाएछ बिचरा भाइले भनेर भनिदिनु होला। त्यही हो, मेरो पछाडि त एक बाल्टी पानी छ, चिसो पानी छ नि, यस्तो चिसो छ, हेर्नु न, यस्तो सिद्रालाई त अनि गाह्रो हुने भयो नि। अनि आँटै आइरहेको छैन कसरी पानी खनाउ भन्ने कुरो क्या। नुहा नुहाउ भन्यो, हप्ता दिनभन्दा बढी ढुङ ढुङ्गी गनाएर ओछ्यानै गनाउने भइसकेको छ। बुढी आयो भने बुढीसँगै सुत्नु पनि मान्दैन होला, त्यही भएर मजाले नुहाउनु परिरहेको छ। यहाँनिर बाटोतिर हेर्दा पनि के गनायो गु जस्तो भनेर साथीहरूले कस्तो कि चानिरहेको छैन। गोर्खाली हो, नुहाएरै छोड्छु, के गर्नु हजुर, डर लागिरहेछ नि र पनि अब। मरिहाल्यो भने पनि यहाँ मान्छे पो कतिखेर आइपुग्छ, उठाउनु पऱ्यो नि त। अनि अरूले हेर्दाखेरि यहाँ पानी देखिरह होला होइन, मैले चाहिँ यहाँनिर मृत्यु देखिरहेको छु। गाइज होइन, मर्नु चाहिँ मरिनँ, जोस हुन्छ नि, सातो पुत्लो उड्यो क्या पानी खनिँदाखेरि चाहिँ। खै के भएको भएको यो चिसो भन्ने चिज त मलाई त ना बाबा ना, बरु ढुङ ढुङ्ती गनाउँदै बस्नु मन त्यस्तै छ। ल त हजुर, त्यही हो होइन, अब चाहिँ गनाउँदिनँ। गफमा हान्दिएको त कहाँ त्यति साह्रो पनि गनाएको थियो, नचाहिँदो हँसाउनु पो खोजेको त, हाँस्नु भयो कि भएन। त्यही हो, अब चाहिँ यति लुगा छ होइन, यो लुगाहरूलाई चाहिँ मारी राम धुलाई हानेर चाहिँ म पनि घरतिर जान्छु होइन, भोक पनि लागिसक्यो, आमाले भात पकाउनु भयो होला, भात खाइन्छ गएर होइन। त्यही हो, बुढी छैन, बुढीको हातको जतिको पक्षपात गरेर ए भन्दिनँ, मतलब मिठै दुईजनाले हुन्छ, त्यही भन्नु खोजेको अब त्यस्तै छ ल। सो फाइनली अनि अहिले चाहिँ खानासाना खाएर टक्क लाएर होइन, चटक्क ह्यान्डसम लुक्समा होइन, लुक्स त के भन्नु अब छुने मतलब चिटिक्क पाइन्ट लाएर, नत्र चाहिँ कट्टुमा हिँडिरहेको हुन्थेँ क्या म। अनि पाइन्ट लाएर चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि सम्धीकोतिर जाँदै गरेको होइन। अनि अब भ्लगहरू चाहिँ यस्तै यस्तै हो, अर्ग्यानिक भ्लगहरू आउँछ मेरोमा चाहिँ होइन। यसो उटपट्याङ पनि गर्छु अलिअलि होइन, तपाईँहरू कतिलाई त्यो मन पर्दैन होला होइन, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, सबैको चोइस एउटै त हुँदैन नि त। ह्यान्डसमको त चोइस एउटै हुँदैन, यो ह्यान्डसमसँग त तपाईँहरूको चोइस नमिल्ला होइन, त्यसको लागि चाहिँ सरी। बुढी भएको थियो भने त मलाई पनि कहाँ यसरी कुद्नु दिन्थ्यो, म कुद्नै पाउँथिनँ। तर अहिले हो म कति फ्रिडम छु है। शुक्रबार त बुढी आइहाल्छ, आज बुधबार ए मङ्गलबार बुधबार बिस अब 3 दिन मात्रै छ। यसरी म कुद्ने भने पनि जे भने पनि बुढीले के भन्दै थियो त आज जानु अघि नै, ठिकै छ त अब तपाईँ कुद्नु पाउनुहुन्छ त, म आइन्जेल कुद्नु न जे गर्नु टाइपको, तर आएपछि त त्यही हो टाइपले नि। त्यही भएर चाहिँ मौकाको भरपुर फाइदा उठाउनु पऱ्यो नि त, त्यस्तो छ हजुर है त। सो अनि त्यही हो। अनि मौसम चाहिँ बवाल छ होइन हिँडुल गर्नलाई, घाम पनि लागिहालेको छैन भन्दा पनि हल्का लागिरहेको छ होइन, त्यस्तो कडा पनि छैन, पानी पनि परेको छैन। यो हो नि त मौसम भनेको आमाइ होइन। अझ त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेलाई त्यस्तो मौसममा त रमाइलो हो। उनीहरू जान्छ पो त डुल्नु घुम्नु, कहाँ कहाँ जाँदो रहेछ आमामा, मैले त देखेको त्यही हो। आफू त घुम्नु डुल्ने भन्ने केही गरेन, डाइरेक्ट बिहे गरी पठाइयो होइन। यति साह्रो भाबियल भइयो नि मोरीको प्रेममा, अरू केही नदेख्ने अन्ध भएको थिएँ क्या म, त्यही भएर त छिटै बिहे गरियो होइन, लाइसेन्स प्राप्त भइयो। त त्यस्तै छ हजुरहरू ल। अनि त्यही हो, म एकैचोटि सम्धीकोमा पुगेर तपाईँहरूसँग भेट्छु है त ल। एनिवे गाइज होइन, जस्ट अनि अहिले चाहिँ सम्धि र म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि सम्धीले नै भन्छ हामी कहाँ जाँदैछौँ भनेर।
हामी एकदमै राम्रो प्लेस, यो च्यानलमा चाहिँ तिम्रो त्यो ठाउँको अहिलेसम्म अत्तो देखिएको पनि छैन लोगो। आज जाँदैछौँ कमल।
कमल अस्ति हुन्छ नि हजुर, त्यो मेरो जुन चाहिँ फोन बिग्रियो नि त्यो च्यानल, अस्तिको च्यानल घुम्नु, त्यो च्यानलमा चाहिँ लास्ट भिडियो त्यही अपलोड हुनेवाला थियो हजुरहरू होइन। मैले भिडियो अपलोड रेडी गरेर लाइन गएको थियो क्या मेरोमा, त्यति बेला वाइफाईको ब्यालेन्स सकेको थियो। अनि रेडी गरेँ हजुरहरू होइन, थम्बनेल बनाएँ, अपलोड मात्रै गर्नु बाँकी थियो, गुबायो क्या। टोइलेट गएको अँध्यारो भइसकेको थियो फोन। अब त्यो फेरि घरमा यो लाइन भएदेखि टर्च राख्नै चलनै हरायो क्या, हाम्रोमा त टर्चै छैन एउटै। मोबाइल बालेर गएको हजुरहरू, चाक धोइसकेर उठ्ने बेलामा फोन त तुप्लुक्क हगाई, यति महँगो पऱ्यो मलाई साँच्ची भनेको होइन। अनि त्यो भएको कारणले त्यो न भिडियो हाल्नु पाएँ। अनि अगेन त्यही ठाउँ आज हामी घुम्दै जाँदैछौँ होइन। र अर्को एउटा दुःखको कुरो चाहिँ हाम्रो निर्मा नाना चाहिँ होइन, यानि कि सम्धीको नाना, मेरो पनि नाना बिरामी पनि हुनुहुन्छ अरे होइन। दिनु सक्नु ओर्नु त केही छैन, र पनि अब होइन साह्रो गाह्रोमा यसो हेर्नै मात्रै आउँदाखेरि के छ मात्रै भन्दा पनि अलिकति एउटा खुसी मिल्छ नि त, त्यो आफूले पनि फिल गरेको छ धेरैचोटि होइन।
अब कति खुसी हुन्छ नि हौ।
त्यति बेला त्यो बयान गर्नु सकिँदैन त्यो वाला क्या।
सही कुरा उठायो है तिमीले सम्धि।
अनि हो त्यो वाला पनि छ। त्यही भएर हामीले चाहिँ एक गोली दुई शिकार, एक गोली दुई शिकार हामी चाहिँ गर्दै होइन, रमाइलो पनि प्लस नानालाई पनि यसो भेटघाट गर्दै जाँदैछौँ। त्यही हो। अनि के कस्तो भिडियोहरू हुन्छ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला।
तिमीले ठिकै भन्यौ त, केही छैन भेट्नु जान्न भन्नुभन्दा त होइन, हामीसँग साथमा त छैन केही।
हामीसँग होइन कहिले पो पर्याप्त भएको छ र, तर हामी जे छ त्यसैमा सन्तोष गरेर कुदिरहेको हुन्छौँ क्या।
या
तनाव फिक्री चिन्ता हामीलाई पनि हुन्छ, छ, हामी मान्छे हो त हौ।
साइकल देखाउ न हौ, अगाडि ब्रेक पनि छैन।
अनि हामीलाई मन नभएको हो र। बुलेट क्रस फायरमा कुद्ने यो वाला न ब्रेक छ न केही छ। यहाँ हेर्नु नि हौ, यो साइकल हो र,
तिम्रो हाम्रो हो र यो पनि।
यो पनि मिनेसको सन्देशलाई मागेको, सन्देशको चाहिँ पङ्चर भयो अरे होइन। खोइ अब त्यो चाहिँ के हो म जान्दिनँ, अब पङ्चर भयो होला, भरे चाहिँ बन्छ अरे, अहिले बनेन। त्यही भएर चाहिँ हामी मिनेसको साइकलमा जाँदैछौँ। त्यही छ हजुरहरू। ल त अब हाम्रो यात्रा यस्तै छ, कुनै दिन भएछ ओरेछ भने हामी पनि होइन क्रस फायरमा साँच्चीकैमा कुदौँला।
या यस
अहिले चाहिँ हामी यसैमा काम चलाउनेछौँ है त। ल त्यही हो। अब भनेको चाहिँ अब मेरो पालो छ हजुरहरू, बाइकमा यस्तो काम मजा आउँछ र भिडियोमा जोसेर बोले जस्तो जोस एकछिनमा हराउन सक्छ, त्यही भएर चाहिँ ए गाह्रो हुनसक्छ, त्यही भएर उतैतिर पुगेर भेट्छु है त हामी।
रोइला
रोइला। सो अनि फाइनली अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि नानाको घरदेखि जस्ट हामी 1 मिनटको बाटो तलतिर छौँ।
हाम्रो कोसेली हेर है सम्धि, माइतीहरूको दुईजनाको कोसेली।
अब हामी जस्तोले किन्नु कहाँ, हामीसँग पैसै त हुँदैन।
बिस्कुट चाहिँ सम्धिले छानेकै फेभरेट फेभरेट।
एउटा कुरो नि हजुरहरू, आज नि साँच्ची भनेको त्यो चुप लागेन मार्केटभित्र छिरेको म त तिमी को नि होइन, म त लाजले कुन राम्रो नराम्रो कति न जान्ने जस्तो भएर उठाइहिँडेँ त, थाहा छैन मलाई कुनको टेस्ट कस्तो छ होइन।
धन्न बोकिरहेको थियौ तिमीले नि। पैसा चाहिँ धन्न चेपेछौ
1-2 सय रुपियाँ थियो त्यही। अनि त्यही भएर चाहिँ त्यो कुरा छोडिदिउँ न अब। त्यही भएर मेन चाहिँ होइन नानालाई थाहा छैन नि त हामी आज यहाँ आउँछौँ भनेर, एकैचोटि घुसिदिउँ न भनेर क्या, याद पारामा नि हुत्यारा पारामा भाइहरू हुत्यारै छ। त्यही भएर चाहिँ मेरो चाहिँ हजुरहरू आफ्नै चेली छैन नि त, त्यही भएको कारणले चाहिँ अब साथीको चेली मेरो पनि चेली होइन, त्यो वाला हुन्छ नि त। मान्छेमा एउटा इमोसन एउटा हुँदैन त, त्यो एउटा नम्रताको भाव।
हो, यही राख्नु न साइकल।
यहाँ नानाको घर चाहिँ यो वाला छ।
नाना, नाना, हामी त अनि कहाँ छोड्छौँ त?
नाना चाहिँ घरमा हुनुहुन्न जस्तो छ, निस्किनु न हौ।
सम्धि, तिमीले देऊ है।
हजुर अँ देऊ न,
तिमीले देऊ आज तिम्रो पालो देऊ।
देऊ न।
छिरभित्र हो। ल साह्रो बिरामी भयो नि त नाना, के गर्नु हौ? सोल्टीले हुनु र खासै आउनै मन लाग्दैन हौ कमल त।
ए घुस दिएँ त्यसो भए म अब।
ल घुस अब।
हुन्छ न अनि
अन्धकार छ त नाना,
बत्ती बाल्नुपर्छ।
बत्ती बाल्नु न।
अनि बिरामी मान्छेलाई के गर्ने?
बिचरा कति दिनदेखि थलो पर्नु भएको म त थाहा थिएन, साँच्ची भनेको ऊ सम्धिले भन्दा पो थाहा पाएको त,
सोट सुक्यो क्या हो?
थाहा पनि थिएन। त्यत्तिकै यहाँ हुत्यारा पारामा भिडियो बनाउँदै कुदिरहेको थिएँ।
नाना बिरामी छ हेर।
दबाई
दबाई लिएको।
सम
जान्नु केही जान्नु गर्नु छैन अब, त्यस्तै अब त्यो जे सम्झेर राख्नु।
त्यो सम्झेर
एनिवे गाइज, अनि अहिले चाहिँ जस्ट होइन हामी चाहिँ निकै भलाकुसारी गऱ्यौँ होइन, हुन्छ नि त्यही हो, हाँसी मजाक रमाइलो पुरानो कुराहरू एउटा मन भुलाउने होइन, त्यही त हो नि।
भाइरलै हो कि क्या हो नाना त, कोही क्यामेरामै आउँछ त नाना त भाइरलै हो कि क्या हो?
अब त्यो गफ गाफहरू छ टोटल्ली गरिसक्यौँ होइन। सो अनि अब चाहिँ हामी घर जानु आँटेको। अनि त्योभन्दा अगाडि चाहिँ नानाले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ पर्दैन भन्दा भन्दै यो वाला दिनुभएको छ होइन।
आमामा यत्रो चिसो पो
प्रशस्त भएर त होइन नि, तर बिचरा अब होइन बल्ल बल्ल भाइहरू आउँदाखेरि भनेर हो।
मान्छेहरू आएर पो त्यसो गरेको।
अँ नत्र कहाँ गर्नेवाला, माथिल्लो घरको छिमेकीले बहिनी दिदी फल्ना यो के भन्दाखेरि चुहाउनेवाला बन्दा होइन नि, फेरि हामी भएर मात्रै हो स्पेसल्ली।
तिमीहरू त ख
त्यही छ हजुरहरू होइन। अनि त्यही हो, अब भनेको चाहिँ हामी अब यो नखाने भन्दा पनि ल्याइहाल्नु भयो, अब ठिक छ, इग्नोर गरे जस्तो हुन्छ। अब यसलाई चाहिँ हामी खान्छौँ होइन, अनि त्यसपछि चाहिँ हामी लाग्छौँ है।
खानु पऱ्यो भने।
सम्धि, सम्धि, यो थाहा त तिमी चेस गर्नु पर्यो नि त। नानाले एउटा, पर्सनाले एउटा, म बोतलमै खान्छु।
ल ल ल
पर्छ त खायो, ऊ त्यो खाँदैन म यो।
ल ठोकौँ न त त्यसो भए, कता कता ठोक्नु पर्ने।
होइन ल
ल
पर्छ पर्छ।
चेयर्स छैन है, चिच्चे है, लोकल चिच्चे।
ल चिचे कि चिचे नै हो।
तर घाँटी दुखिरहेछ मेरो चाहिँ, यो एक्सट्रिमहरू त नखाऊ भनेको, एक्सट्रिमहरू खाइ चाहिँ ज्वरो आइहाल्छ फेरि, मेरो चाहिँ रोग छ क्या।
अनि अहिले चाहिँ हामी अब त्यही हो होइन, फर्किनलाई रेडी छौँ। त्यही हो, यहाँनिर चाहिँ चेली माइतीको फोटोसुट भइरहेछ। मैले पनि फोटो खिचिसकेँ। त्यति धेरै फोटो खिच्नु मन लाग्दैन क्या ह्यान्डसमलाई, किनकि ह्यान्डसम छ नि त, किन सस्तो बनाउने अनुहारलाई होइन। फोटोमा सबैले देखेर मान्छेलाई आफ्नो फेस भ्यालु घट्छ क्या। त्यही भएर चाहिँ यो चाहिँ
त्यस्तो होइन पुर्ख्याइ।
उठाएर किन
यत्तिकै राख्छु क्या म, कुनै दिन होइन त्यही स्थानमा फेमस भइहाल्यो भने एकैचोटि म डाइरेक्ट गएर लाइभ फेस रिभिल गर्छु क्या होइन। फोटोमा सबैले देख्नु फेरि ए देखेकै हो भन्ने हुन्छ नि त, त्यही भएर ह्यान्डसम भनेर त्यति साह्रो नदेखाउँ हजुरहरू, त्यही छ होइन। अनि त्यही हो, यहाँ चाहिँ भइसकेन र अब त अर्कोचोटि आउँदा पनि खिच्नुपर्छ हौ।
अँ भइसक्यो ल।
अन्त
ल ल बाई बाई नाना, अब आइयो खाइयो,
बाई बाई, आउँदै गर है फेरि।
गेट will सुन, चाँडै त्यो निको होस् त्यो दाँतहरू,
त्यो दाँत दुखेर मलाई तिमीहरूले
ल सम्धि, हाम्रो क्रस
चाँडै यो दाँतले
उयो खुवाउनु पर्छ तिमीहरूले मलाई।
तिम्रो सिङ्गल कि डबल?
ल निको हुनु।
तिमीहरूको भ्लगमा मासु खुवाउ है।
चपाउनु सुन्नु नि, त्यही त चपाउनु मिल्ने हो जी, हामी मासु लिएर आउँछौँ, तर बोलाउनु चाहिँ पऱ्यो है,
हप्ता दिन
त्यसमा होइन यसमा
आफै चाहिँ आउँदिनँ नि। ल
ल।
ल सुन्नु मामा, तपाईँको स्टार्ट।
यो हाम्रो हो होइन होला? ए यसैमा त आएको त, ए तिम्रो पालो छ यहाँ हो होइन नि?
सिङ्गल होइन सम्धि।
ल ए हो, ल ल ल त्यही हजुरहरू।
हामी यहाँ
अनि अब चाहिँ हाम्रो क्रस फायरमा अनि भान्जा भान्जीहरू पनि जाने अरे मामा घर, ठिक छ। कहिले कति दिन बसेर आउने मामा घर?
अब त 20 दिन।
कहिलेदेखि स्कुल आउँछ भान्जु?
अब 4 गतेदेखि होला, 4-5।
मामा घरको नाम गरेर भए माउली गाउँमा कोहीहरू यसो छ नि साथीहरू, उमेर त यही हो भाइ।
साथीहरू चाहिँ छ।
ए भान्जु सँगै पो लाग्यो है
होइन,
त्यो अनुहारहरू त
अनुहारहरू त गइसक्यो नि।
कसै कसैको खास त छैन यो अनुहार, आमाले ला भाइ थाहा पायो भने त्यस्तो छ हजुरहरू।
छैन,
ल त्यही हो, अब भनेको चाहिँ हामी लाग्छौँ।
हजुरहरूलाई गए भ्लगरहरू। ल भान्जा।
यो झाँजी केराको साँच्ची बिरुवा बरु मलाई दिनु मिल्छ भने नाना दिनु हो, पछाडि आउँछु लिनु।
म त कुदाइहाल्छु।
एनिवे गाइज होइन, जस्ट अहिले चाहिँ म घर पनि आइसकेँ, त्यही हो। अनि नानाकोमा गइयो होइन, हुन्छ नि नानाको चाहिँ त्यो दाँत दुखेको कारणले चाहिँ त्यो दाँत किराले खाएको थियो नि त, अनि त्यो दाँत चाहिँ किराले खाएको हुनाले चाहिँ त्यो हस्पिटल जानुभएको थिएछ होइन, सिमेन्टहरू भर्नु के के गर्नु उपचारको लागि। अनि त्यो दाँत दुखेको कारणले चाहिँ बिचरा अब जे होस् बिरामी थलो परेर बस्नुभएको रहेछ दुखाइको कारणले। जे जस्तो पनि साह्रो परेको बेलामा एउटा हौसला दिने होइन, एउटा साह्रो गाह्रोमा आइदियो भने पनि अलिकति मन हल्का हुन्छ क्या होइन, त्यो मैले फिल गरेको छु नि त। अनि त्यस्तो हजुरहरू। अनि अर्को कुरो, मेरो चेली छैन भन्नाले मेरो कोही पनि चेली नभएको चाहिँ होइन होइन, छ, तर आफ्नै एउटै कोखबाट जन्मेको चेली चाहिँ छैन भन्नु खोजेको मात्रै हो। काका बडाउ मामा फुपू आन्टीबाट त छ नि, थुप्रै छ होइन। अनि हामी चाहिँ घर पनि आइसक्यो। अनि भोलि चाहिँ आमा र भनौँ न कान्छा बाउ पनि फर्किनु हुने अरे, त्यही हो। भोलिदेखि चाहिँ अनि घरमा हामी तिनजना मात्रै, दाजुभाइ अनि बोजू मात्रै होइन। भोलिदेखि दुःखको दिन सुरु हुनेवाला छ हजुरहरू।
अब भोलिदेखि खोइ दिन राम्रो भने सायद काममा पनि गइन्छ होला। त्यही अरू त त्यस्तै हो होइन। बेलुका बिहान चाहिँ गाह्रो हुने भयो दिउँसोतिर, बोजूले एक्लै घरमा अब बाख्रा बस्तुहरू हेर्नुपर्छ नि त, त्यो भएको कारणले अलिकति समस्या चाहिँ छ। अनि पर्सि निकर्सी भनौँ न होइन, शुक्रबार मात्रै मन्ता चाहिँ आउँछु भन्दै थियो। अनि त्यतिन्जेललाई चाहिँ गाँड मस्किने भयो हजुरहरू, त्यस्तै छ होइन। अनि भिडियोमा जति पनि अब मैले बोलेको त्यो कतिपय कुराहरू होइन, त्यस्तो गल्ती बोलेँ भने, मिस्टेक बोलेँ भने होइन, कतिपय कुराहरू तपाईँलाई चित्त नबुझेको कुराहरू बोलेँ भने त्यसको लागि सरी होइन। कन्टेन्ट हो, कन्टेन्ट क्रिएटर भएपछि अलिकति होइन उटपट्याङ गरौँ न भन्ने लाग्छ क्या मलाई चाहिँ, मान्छेलाई हँसाउन टाइपको। दुःख पीडा मान्छेको सबैको ठाउँमै छ क्या हजुरहरू होइन। हाँस्नु खोज्नुपर्छ, हाँस्नु सिक्नु, रमाउनु सिक्नुपर्छ, रमाउनु खोज्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यही भएको कारणले त्यस्तो कुराहरू बोलिन्छ गरिन्छ, त्यसको लागि if you don't mind, अझै इङ्ग्लिस भयो कि भएन है, त्यसको लागि माइन्ड नगर्नु होला, गुनासो नलिनु होला भनेको त्यो चाहिँ त्यस्तो छ हजुरहरू। सो अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला र नेक्स्ट भ्लगमा भेट्नु नै छौँ। त्यतिन्जेलको लागि ह्यान्डसमलाई बिदा दिनुहोस्। बाई।